नमस्कार, छोटकरी समाचारमा तपाईलाई स्वागत छ। आज दिनभरिका मुख्य समाचारहरू लिएर उपस्थित छु म ललिता गजमेर। हामीलाई अन्तिमसम्म सुनेर साथ दिनुहोला। अब सुरु गरौँ आज दिनभरिका मुख्य समाचारहरू। राजनीतिक तथा आर्थिक अवसरहरूमा नातावाद, कृपावाद र पक्षपातको अन्त्य हुनुपर्ने प्रधानमन्त्री सुशीला कार्कीको भनाई। कार्कीले सबै जाति, भाषा र संस्कृतिका समुदायको हित हुने गरी अघि बढ्न पनि सम्बन्धित पक्षलाई सचेत गराइन्। प्रतिनिधि सभाको विघटन गर्ने कामको सान्दर्भिकता नभएको भन्दै संघीय संसदलाई बन्देज लगाउने प्रयास गरिएको प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेको आरोप। सरकारले संघीय संसदलाई आफू मातहतको कुनै एउटा शाखाको जस्तो व्यवहार गर्नु उचित नभएको उनको भनाई। नेपाल राष्ट्र बैंक ऐन विपरीत स्वार्थ समूहको डिजाइनमा गभर्नर नियुक्त गरिएको आरोप लगाउँदै जेनजी युनाइटेडद्वारा गभर्नर डाक्टर विश्वनाथ पौडेललाई बर्खास्त गर्न माग गर्दै अर्थमन्त्रीलाई ज्ञानपत्र। युनाइटेडका संयोजक जनक परियारले अख्तियारको दुरुपयोग भएको र ऐन अनुसार नयाँ गभर्नर नियुक्त गर्न माग। सरकारले राजविराज स्थित करदाता सेवा कार्यालय खारेज गर्ने निर्णय गरेपछि सप्तरीमा आन्दोलन चर्कियो। आन्तरिक राजस्व कार्यालय नै स्थापना हुनुपर्ने माग राख्दै जिल्लाका स्थानीय तहका प्रमुख, जिल्ला समन्वय समितिका पदाधिकारी र राजनीतिक दलका नेताहरू रिले अनसनमा। किशोरीको डिम्ब बेचबिखनको आरोप लागेको कम्पनीमाथि मुद्दा नचलाउने निर्णय गरेकी महान्यायाधिवक्ता सविता भण्डारी बराललाई ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालद्वारा साधारण सदस्यबाट निलम्बित। प्रहरी महानिरीक्षक दानबहादुर कार्कीद्वारा मुलुकमा हुने सबै किसिमका आन्दोलनहरूमा प्रहरी सधैँ तारोमा पर्ने गरेको भन्दै गुनासो व्यक्त। प्रहरीमाथि आक्रमण गर्ने प्रवृत्तिलाई रोक्न र शान्ति सुव्यवस्था कायम राख्न नागरिक र प्रहरीको साझेदारीमा काम गर्न मातहतका कर्मचारीलाई उनको निर्देशन। निर्माणाधीन मुगलिन पोखरा सडक शीघ्र सम्पन्न गर्न भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङको निर्देशन। घिसिङद्वारा पश्चिम खण्ड अन्तर्गत जामुनेबाट पोखरासम्मको हालसम्म भएको प्रगति विवरणबारे जानकारी लिँदै समस्या समाधानका लागि सहयोग गर्ने प्रतिबद्धता। नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डद्वारा गत भदौ 23 र 24 को जेनजी विद्रोहपछि आफूहरू पुरै नयाँ भइसकेको दावी। जेनजी विद्रोहकै कारण नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी सहितका 10 कम्युनिस्ट घटकबीच एकताको आधार सृजना भएको उनले बताए। कुवेतमा घरेलु कामदारका रूपमा पठाउन बिचौलियाहरूले महिलाहरूलाई पर्यटक भिजामा पठाउने गरेको खुलासा। ओमनको भिजा देखाएर महिलालाई कुवेत पठाउने गिरोह सक्रिय रहेको र यसमा संलग्नलाई कारबाही गरिने अध्यागमन विभागले जनायो। सङ्खुवासभाको मादी नगरपालिकामा कुटपिट पश्चात श्रीमती 37 वर्षीय मिना शेर्पाको हत्या गरी शव गाडेको आरोपमा श्रीमान 49 वर्षीय प्रेम दोर्जी शेर्पा पक्राउ। प्रहरीले खोजतलास गर्ने क्रममा श्रीमान प्रेममाथि नै शङ्का लागेर सोधपुछ गर्दा उनले आफैले हत्या गरेको स्वीकार गरेका हुन्। नेपाली कांग्रेसका नेता एवं निवर्तमान सांसद सन्तोष चालिसे विरुद्ध 3,68,47,461 रुपैयाँ गैरकानूनी सम्पत्ति आर्जनको आरोपमा विशेष अदालतमा मुद्दा दायर। सिडनीको बन्डी बीचमा भएको गोलीकाण्डमा कम्तीमा 10 जनाको मृत्यु, थुप्रै मानिस घाइते, 2 जना पक्राउ। सुडानको अबियै क्षेत्रमा रहेको संयुक्त राष्ट्रसङ्घको आधार शिविरमा भएको आक्रमणमा बंगलादेशी सेनाका 6 जना शान्ति सेनाको मृत्यु, 8 जना घाइते। नेपाली राष्ट्रिय फुटबल टिमका कप्तान तथा goalkeeper Kiran Chemjong Bangladesh police AFC छाडेपछि मालदिप्सको भिक्टोरी स्पोर्ट्स क्लबमा अनुबन्ध। इङ्ग्लिस प्रिमियर लिग फुटबल अन्तर्गत गैराती भएको खेलमा शीर्ष स्थानको आर्सनल सहित लिभरपुल र चेल्सीको जित हासिल। र ब्राजिलियन विङ्गर राफिन्हाको 2 गोल मद्दतमा स्पेनिस ला लिगा फुटबलमा शीर्ष स्थानमा रहेको बार्सिलोनाको जित। छोटकरी समाचार अहिलेलाई यति नै। हामीलाई अन्तिमसम्म सुनेर साथ दिनुभएकोमा धन्यवाद। तपाईँका गाउँठाउँका जुनसुकै खालका समस्या, गुनासो र कुनै पनि समाचार प्रसारण गर्नु परेमा छोटकरी नेपालीको जुनसुकै प्लेटफर्ममा सिधै सम्पर्क गर्न सक्नुहुन्छ। ताजा समाचार सुन्न र हेर्नका लागि छोटकरी युट्युब च्यानललाई सब्सक्राइब गर्नुका साथै हाम्रा सबै सोसल मिडियाहरूलाई फलो गर्न अनि तपाईँका सल्लाह, सुझाव र प्रतिक्रिया पनि दिन नभुल्नुहोला। नमस्कार।